नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिपक ज्ञवाली, उहाँ जलस्रोतविद हुनुहुन्छ, पूर्व मन्त्री। त्यस्तै लीलामणि पोख्रेल, उहाँ नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य हुनुहुन्छ, अर्थात् नेकपा माओवादी केन्द्रका नेता, जलस्रोत तथा ऊर्जा विभागको प्रमुख पनि हुनुहुन्छ पार्टीको। समग्रमा आज म उहाँहरू द्वयसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण, त्यसको उपलब्धि अथवा त्यसबाट नेपाल र नेपाली जनतालाई प्राप्त हुने लाभ र नोक्सानी, यो दुई विषयलाई केन्द्रमा राखेर उहाँहरू द्वयसँग म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू द्वयलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँहरू द्वयलाई।
धन्यवाद।
धन्यवाद।
म दिपक ज्ञवालीबाट प्रारम्भ गरेँ, त्यसपछि उहाँ सत्तारूढ दलको नेता पनि हो, तत्पश्चात म लीलामणि पोखरेलमा प्रवेश गर्छु।
हामी विपक्षी पऱ्यौँ।
जनता त विपक्ष।
प्रारम्भ कहाँबाट गरौँ भने प्रधानमन्त्री हिजो फर्कनुभयो, 3 दिने भारत भ्रमण, राजकीय भ्रमण सम्पन्न गर्नुभयो। केपी शर्मा ओलीको विगतको कमिटमेन्ट, विगत जुन ढङ्गले प्रस्तुत हुनुभएको थियो नेपाल देशमा, उहाँको भ्रमणताका अलि फरक ट्रेन्ड उहाँले देखाउनु भयो। स्वर पनि अलि मलिन रह्यो, समस्या पनि छैन भन्नुभयो, धेरै जसो समस्या अब सुल्झिसक्यो, समझदारीमा परिणत भयो, असमझदारी अब छैन। उहाँ र उहाँका इर्दगिर्दका मान्छेहरूको प्रतिक्रिया त्यस्तो आएको छ। जलमार्ग र रेलमार्गको कुरा आयो। मानिसले पत्याउने नपत्याउने एउटा विषय छ, तपाईँ एउटा विज्ञ पनि हो, एउटा जलस्रोतविद। यो विषयलाई 12 बुँदे नै भएको छ है, फेरि पनि 12 बुँदे सहमति भयो संयोगले, 8-12 अपसगुन भनेर भनिन्छ, 12 बुँदे नै भएछ।
संयोगले
यो जलमार्ग र रेलमार्गको विषयलाई बढ्ता महत्त्वका साथ यहाँ उठ्यो, यसलाई कसरी हेर्ने? किन नेपाली जनले हेरे यो विषयलाई कसरी बुझ्ने? यसलाई
अब जलमार्गमै जाउँ पहिले। यो चाहिँ नि एउटा अब होमवर्क त हेर्नुहोस् यति थुप्रो गर्न बाँकी छ र यो भिजिटले होमवर्क आश गर्नु पनि त्यो पहिले नै होमवर्क गरेर जाने चिज पनि होइन। यो एउटा चाहिँ डाइरेक्सन सेट गर्ने यो भ्रमण हो होइन। पहिले बिग्रिएको रसातलमा पुगेको सम्बन्धलाई अहिले त जे गरे पनि उहाँ गएर हात मिलाएर मात्रै फर्के पनि त्यो सुध्रेको मान्नुपर्ने स्थिति थियो है। त अहिले राम्रो काम चाहिँ के भएको छ भनेदेखि चाहिँ नि त्यो दुईटा यो जलस्रोत सम्बन्धमा, त्यो अर्को चाहिँ पछि कुरा गरौँला। अरुण 3 को जे होस् दिल्लीमा गएर स्विच बुझाउने काम चाहिँ भएन क्या, त्यहाँबाट स्विच गर्ने भनेको थिए थियो
जुन पूर्व निर्धारित थियो भनेर भनिन्थ्यो, स्विच त्यहाँबाट दबाएर
नेपाल सरकारको परराष्ट्र मन्त्रालयको त्यो प्रेस रिलिजमै छ त्यो, पहिले एक दिन अगाडि छ, भोलिपल्ट निकालेको थियो त्यो है। यो राम्रो काम हो, किनभने नहुँदा राम्रो।
नहुँदा राम्रो भन्नुभयो के त्यसको पछाडिको गुह्य कुरा के भन्नुहोस् त, किन
अब कसले उहाँलाई के सल्लाह दियो त्यो त हामीलाई थाहा हुँदैन है। तर यो अरुण 3 अप्पर कर्णाली जसरी दिइएको छ भारतलाई निर्यातमुखी गरेर, संविधान छलेर, संसद छलेर, यो एकदम राष्ट्रको हितमा छैन। अब कति प्रेसर भारतको अब उहाँको मोदीको भ्रमणमा आउँदाखेरि आउँछ, उहाँ त्यो बेला गर्नुहुन्छ हुँदैन, त्यो अहिले छोडिदिउँ है। तर अहिलेको लागि चाहिँ नि कता कता चाहिँ नि सरकारी साइडमा यो त्यसरी गर्नु हुँदो रहेछ, यहाँ होमवर्क पुगेको छैन नेपालीको भन्ने पनि त्यहाँ आएको थियो। कुरो चाहिँ ठिक हो है, यो ठिक चाहिँ नि चिज होइन, यो नेपालको हितमा छैन, त्यो आफ्नो ठाउँमा छ। जे होस् दिल्लीमा गएर स्विच थिचेर त्यो शिलान्यास गरायो भए स्विचै बुझाएको हुन्थ्यो त्यहाँ, त्यो चाहिँ गरेन नि यो राम्रो। अब जलमार्गको कुरामा जाउँ, यसलाई यो ठुलो उपलब्धि हो, यो नभएको नत्र भने त साँच्चैको 12 बुँदेको हजुरबाउ हुन्थ्यो यो अर्को।
यसलाई उपलब्धि मान्ने? त्यो नभएको ठिक ठिक हिम्मत गर्नुभएछ भनौँ।
यो अब जलमार्गको कुरामा के छ भनेदेखि चाहिँ नि यो एउटा अब ठुलो भगीरथ परिश्रम अगाडि छ। हेर्नुहोस् यो कसरी गर्ने, के गर्ने, कहाँबाट गर्ने, कतिसम्म गर्ने, यी आफ्नो ठाउँमा कुरा छन् है, त्यो अगाडि बाँकी छ। तर यो गेम चेन्जर चाहिँ हो जलस्रोत विकासमा भारत र नेपाल बिचमा चाहिँ यो गेम चेन्जर यस अर्थमा हो कि महत्त्व हाम्रो पानीको हो, विद्युत होइन। विद्युत त तपसिलको कुरा हो, त्यो साइड बेनिफिट हो एउटा के है। मुख्य कुरा पानी हो, भारतले चाहेको पानी पनि हो है। अहिलेसम्म भारतले त्यो पानी फेरि ऋषिमुनिको टाइमदेखि बगिरहेको पानीको हामी कुरो गरिरहेको छैनौँ, उत्पादित पानी, भण्डारीकृत बनाएको पानी हो त्यो है। धेरै पैसा अरबौँ खर्च गरेर बाँध बनाएर बनाएको पानी हो, बर्खाको सङ्कलित गरेर यो अहिले जेठ महिनामा चाहिने दिनु भनेको अमृत बराबर पानी दिनु हो त्यो। त्यो भारतले सित्तैमा जहिले पनि लग्न खोजेको थियो है। अब यो जलमार्गको कुरो आएपछि के भयो भने सम्पूर्ण नेपाल भारतको जल स्रोतको वार्तामा मूल्याङ्कनमा अब पुनर्मूल्याङ्कन गर्ने स्थिति आयो। यो अत्यन्तै राम्रो कुरो हो, किन जलमार्गको लागि पनि खोलामा त पानी चाहिन्छ। अहिलेको स्थितिमा त त्यहाँ जहाज त चल्दैन, किनभने ग्रीष्म ऋतुमा चाहिँ त्यहाँ पानी नै हुँदैन गङ्गामा, जहाज चल्ने कुरै आउँदैन। भनेपछि त्योसित भारतभित्रै चाहिँ नि कति पानी जलमार्गलाई दिने, उसले त 111वटा नदीलाई चाहिँ जल यातायातलाई विकास गर्ने भनेर पास गरिसक्यो भारतले।
उसको देशभित्रको आन्तरिक 111, त्यसमा नेपाल पनि पर्छ।
तर हामी पनि हामी स्वतः फर्छौँ त्यसमा। गङ्गामा बनाउने बित्तिकै हल्दिया कलकत्तामा सामान लिनु सट्टा चाहिँ तपाईँले चाहिँ नि चतरामा या चाहिँ महेन्द्रनगरमा या तपाईँ तल चाहिँ नि के अरे त्यो भैरवा नजिक त्यहाँ गण्डकको उसमा लिन सक्नुभयो भने त यो त हाम्रो लागि त ठुलो।
यो एउटा कुरा अलिक क्लियर गरिदिनुहोस् त, यो हामी दर्शकवृन्दलाई पनि अलिकति सम्बोधन गरौँ न। यो कुन कुन हाम्रा नदीहरू जलमार्गका लागि उपयोग हुन्छ, उपयुक्त छ, अनि त्यो जलमार्ग तय गर्नका लागि के के गरिनुपर्छ, जलमार्ग निर्माणका लागि के के गरिनुपर्छ, हामी र नेपाल बीच मिलेर यो विषय नि अलिक स्पष्ट पारिदिनुहोस्।
अच्छा, अब चारवटा ठुला नदीमा त स्वतः सम्भव छ यो, कोशी, गण्डक, कर्णाली, महाकाली, यो चारवटा ठुला नदीमा त स्वतः छ।
कुन चारवटा, कुन कुन?
अझ भन्ने हो भने बागमती, कन्काई जस्ता नदीहरूमा पनि तपाईँले जल भण्डारण गर्नुभयो भने अब कत्रो साइजको गर्नुहुन्छ, कसरी पानी छोड्नुहुन्छ, त्यहाँ साना खालका चाहिँ नि जहाजहरू चाहिँ राम्रैसँग चल्न सक्छन् त्यो साना नदीमा पनि।
त्यो उच्च बाँध बाँध्नु पर्यो, जल भण्डारण गर्नु पर्यो, विशाल बाँध बाँध्नु पर्यो।
उच्च जल भण्डारण नगरिकन त यो सम्भवै छैन। त्यो पनि नेपालमा, उत्तराखण्डमा, अरुणाचलमा, सिक्किममा यो बाँध बनाउनै पर्छ यसको लागि, है। अब हामीले अहिलेसम्म विरोध गरेको एउटा ठुलो बाँधको के हो भनेदेखि हाम्रो गाउँ डुबाएर, हाम्रा खेत जमिन डुबाएर, हाम्रा जङ्गल डुबाएर, हाम्रा मान्छे विस्थापित भएर उत्पादित भएको पानी चाहिँ सित्तैमा भारतले लिनु भने त्यो त साफ मूर्ख्याइ हो त क्या। तर अब त के भने त्यसको लेखाजोखा त गर्नु पर्यो। र यसमा नेपाललाई फाइदा यसमा के हुन्छ भने अब जलमार्गको फाइदा मानौ अहिले महेन्द्रनगरसम्म जहाज आउने हिसाब गरौँ वा उसको उहाँ हरिद्वारसम्म पुग्ने हिसाब गरौँ न एकछिनलाई, होइन? अब कहाँ जान्छ एक्चुअली, कुन शताब्दीमा कहाँ पुग्छ त्यो आफ्नो ठाउँको कुरो होला। तर त्यहाँ पुग्यो भने सबभन्दा पहिले फाइदा कसलाई हुन्छ? बङ्गाललाई, त्यसपछि बिहारलाई, त्यसपछि उत्तर प्रदेशलाई, होइन, मध्य प्रदेशलाई, होइन, जो जो परेका छन् यहाँ बिचमा झारखण्डलाई, यिनीहरूलाई त पहिलो सबभन्दा धेरै फाइदा त त्यसलाई हुन्छ। त्यसपछि हामीलाई, उत्तराखण्डलाई, सिक्किमलाई हुने होला, होइन? भनेपछि अब यो जलस्रोतको लाभको बाँडफाँड गर्दाखेरि उनको भागमा अत्यन्तै ठुलो हिस्सा पर्छ, हाम्रो भागमा पनि पर्छ, तर त्यो त्यति हिस्सा पर्दैन। जसको मतलब चाहिँ नि अब नेपालमा बाँध, उच्च बाँध बनाउने हो भने अधिकांश खर्च चाहिँ नि भारतले नै बेहोर्नुपर्छ, किनभने सबभन्दा बढी लाभ त उसलाई नै हुन्छ।
त्यो तमा डेप्थमा होमवर्क भएर यसपटक छिनोफानो भएको होला ओलीजी र मोदी बीच कि अथवा यो प्रारम्भिक चरणको कुरा हो?
होइन, छैन, यो कस्तो हो भने मैले एउटा भने पनि छु है, यो चाहिँ खालि के भने हामी उतापट्टि हिँड्ने भनेर हिँडिरहेको थियौँ गल्ती दिशामा, अपार जलविद्युत निर्यात गरेर हाइड्रो डलर कमाउने त्यो सम्भव छैन, 60 वर्ष खेर फालियो त्यसमा है। अब कमसेकम चाहिँ नि फर्केर अब अर्को बाटोमा हिँड्ने भन्ने मात्रै निर्णय भएको हो। यो होमवर्क गर्न बाँकी नै छ।
म तपाईँलाई यहीँ रोकेँ है, म लीलामणि पोख्रेल कहाँ जान्छु। उहाँ पार्टीको जलस्रोत तथा ऊर्जा विभागको प्रमुख पनि हुनुहुन्छ। संयोगले यसपटक तपाईँकै पार्टीका मानिस ऊर्जा मन्त्री पनि हुनुहुँदो रहेछ। दुई देशका प्रधानमन्त्री बीच गम्भीर वार्ता भयो, कुराकानी भयो। जलमार्गको कुरा बडा यहाँ चर्चा बढी छ, रेल मार्गको पनि छ। उत्तरबाट आउने रेल मार्ग त्योभन्दा पहिले दक्षिणबाट आउने जस्तो कुरा अहिले चर्चामा आयो। अब बताइदिनुहोस् त, उहाँले केही विषय उठान गर्नुभयो, उच्च बाँध बाँध्नुपर्छ, जलमार्गले केही नेपाललाई लाभ हुन सक्छ, तर त्यसका लागि यथेष्ट गृहकार्य गर्नुपर्छ। त्यो उच्च बाँध, किनभने हामी बारम्बार डुबानका कुरा गर्छौँ, नेपालीहरू पीडित भएको कुरा गर्छौँ, अब त्यसमा थपिने भयो उच्च बाँध। यो प्रधानमन्त्रीजीको भारत भ्रमण हाम्रो उपलब्धि र नोक्सानको विषयलाई हेर्दा एज तपाईँ सत्तारूढ दलको नेता, संयोगले तपाईँकै पार्टीले ऊर्जा मन्त्रालय पनि नेतृत्व गरेका रहेछ, यसलाई कसरी हेरिनुपर्छ? ऊर्जा मन्त्री यसको बारेमा कतिको जानकारी राखिरहनु भएको होला, उहाँलाई जानकारी पनि छ कि छैन, यो विषय पनि काहीँ न काहीँ उठ्ने भयो।
ठिक छ।
यो विषयलाई कसरी हेर्ने, यहीँबाट प्रारम्भ गरौँ।
प्रश्न के हो भन्दाखेरि एक दुईवटा कुरा दिपकजीले उठाउनु भयो। यो नेपालको जल भण्डारण गरिसके पछाडि मात्रै यसको सम्भव हुन्छ भन्ने कुराहरू, र अर्को त्यसले जति जसले बेनिफिट लिन्छ त्यति त्यसमा उसको इन्भेस्टमेन्ट जरुरी छ भन्ने ढङ्गले पनि कुरा गर्नुभयो।
हाम्रो प्रधानमन्त्री केपीजीले हिजो चुनावका बेला पनि एउटा कुराहरू उठाउनु भएको थियो कि कोशी हाई ड्यामको कुरा उठाउनु भएको थियो। यसलाई एउटा सिङ्गल एप्रोचमा हेर्दाखेरि कोशी हाई ड्याम तात्कालिक रूपमा प्रायोरिटी हाम्रो हो कि होइन भन्ने कुरालाई हामीले हेर्ने कुराहरू हो। कोशी हाई ड्याम हाम्रो प्रायोरिटी हो कि होइन, उहाँलाई टेक्निकल्ली बढी थाहा होला, किनभने कोशी ब्यारेज निर्माण भएको त्यसको करिब करिब आयु समाप्त भइसकेको छ। त्यसकारण इन्डियाले पानीको रेगुलेसनको निम्ति कोशी हाई ड्याम उसको इसेन्सियल पार्ट बन्या हो उसको। अब यो कोशी हाई ड्याम निर्माण, अब जलमार्गमा त पानी जम्मा नगरिकन त अहिलेको नेचुरल फ्लोमा त
सम्भव छैन, त्यसमा पनि ठुलो नै बनाउनु पर्यो, उच्च बाँधै बन्नु पर्यो।
अपस्ट्रिमतिर त जहाजहरू जान सक्दैनन्, ठुलो जहाज उच्च बाँध बनाउनु पर्ने हुन जान्छ। त्यस कारणले त्यो उच्च बाँध भन्दाखेरि अलि विरोध हुन्छ भनेर जलमार्गको कुरो चाहिँ नि मेरो आफ्नो कन्सेप्ट, मैले यो कुराहरू टिप्पणी गरे पनि छु,
ठिक ठिक, काहीँ त्यो भाषा प्रयोग भएर छ भनेर बुझ्नु पर्यो काहीँ न काहीँ।
होइन मलाई लागेको कुरा मैले बोल्ने कुराहरू हो।
एकदम ठिक, एकदम ठिक, ठिक बाटो हुनुहुन्छ।
त्यस कारणले किनभने उच्च बाँधको प्रश्न उठाउँदाखेरि तात्कालीन स्थितिमा जुन पार्टीले चुनाव लड्दै थियो त्यो पार्टीका कतिपय जलस्रोत सम्बन्धी सरोकार राख्नेहरूले यो कुरा गलत भयो अहिलेलाई भनेर भनेकै थिए। त्यस कारणले अहिले यो समग्र दूरगामी हिसाबले जलस्रोतको विकासको सम्बन्धमा एउटा कम्प्रिहेन्सिभ पोलिसी बनाउने सन्दर्भमा यो उपयुक्त होला। तर अहिले फ्रेगमेन्टेड हिसाबले अलिअलि चाहिँ उ गर्नका निम्ति यो कुराहरू त्यति सान्दर्भिक होइन भन्ने मलाई लाग्दछ। एउटा कुरा अहिले तात्कालिक रूपमा यो त्यति सम्भव पनि, फेरि यसको गृह कार्य केही पनि छैन, नथिङ, केही नै छैन, जिरो लेभलमा छ गृह कार्य। एउटा कन्सेप्ट फालिदिएको कुराहरू हो। अब यो एम्बिसन बोक्नुहुन्छ कि हुँदैन, एम्बिसन त बोक्नुपर्छ, एम्बिसन नबोकिकन विकास हुँदैन, सपना देख्नुपर्छ। है, सपना देख्ने कुराहरूको निम्ति त मैले त्यसलाई इन्कार गर्दिनँ। अब अर्को पार्ट चाहिँ नि राम्रो कुरो भयो जो दीपकजीले पनि भन्नुभयो, हामीभित्र पनि एउटा चाहिँ बहुत खुल्दुली पैदा भएको थियो। अरुण थर्डको प्रोजेक्टको स्विच दिल्लीमा चाहिँ नि अन गरेर त्यसलाई चाहिँ नि शिलान्यास गर्ने भन्ने कुरा थिएन। एउटा त दिल्लीमा अन गरेर के अरे उद्घाटन चाहिँ भयो, भन्सारको चाहिँ नि द्विपक्षीय जाँचको सन्दर्भमा त्यो चाहिँ भयो। त्यो पनि दिल्लीमै गर्नुहुन्थ्यो हुँदैन थियो त्यो कुरा अलग छ, किनभने स्पटमा बोर्डरको समस्या छ, बोर्डरमै आएर दुईवटा देशका प्रधानमन्त्रीले गरेको भए पनि त्यसलाई स्वाभाविक मान्न सकिन्थ्यो होला। मैले अलि अस्वाभाविक ढङ्गको हो भन्ने मलाई लाग्दछ। त्यसले मुलुकको राष्ट्रियतामा धेरै ठुलो एकदम उनै गरिरहेको छ त्यति त होइन, तर के हो त भन्दाखेरि यसले सामान्य मनोविज्ञान, नेपाल र भारतको बिचको जुन खालको मनोविज्ञान छ, बिग ब्रदर को चाहिँ मनोविज्ञान, त्यो मनोविज्ञानलाई त्यसले चाहिँ रिफ्लेक्ट गरिदिन्छ अलिकति त्यहाँनिर। अब जहाँसम्म यो भिजिट हो, यो वास्तवमा भन्ने हो भने सद्भावना भिजिट हो। इन्डियाले हर कोही प्रधानमन्त्रीलाई पहिलोचोटि मेरो देशमा आओस् भन्ने चाहन्छ। हाम्रो पार्टीका अध्यक्ष पहिलोचोटि प्रधानमन्त्री भएपछि चीन जानुभयो, फेरि एयरपोर्टमा आएर मेरो राजनीतिक भ्रमण त इन्डिया हुन्छ भनेर बोलिदिनु भयो।
म एकदम झलझल सम्झिरहेको छु, तपाईँ सम्झाउनु एकदम ठिक।
होइन, मलाई पनि सम्झना छ, हामीले भन्यौँ। अब यो थर्ड कन्ट्रीबाट गरे भए पनि केही पनि बिग्रिन्थेन। ल चीन र भारतको बिचमा त प्रतिस्पर्धा छ अरे, मेरो देशमा ल्याउने पहिले अनि मैले इन्फ्लुएन्स गर्ने भन्ने प्रतिस्पर्धा छ अरे, त थर्ड कन्ट्रीबाट गरे भए पनि हुन्थ्यो। एक आज मैले समाचार सुने
परम्परा थेग्दै थेग्दै जानुभयो, परम्परा थेगिरहनु भयो।
आज मैले समाचारमा सुने रेलको कुरो, 6 वर्षभित्रमा रेल काठमाडौँमा आइपुग्ने भनेर इन्डियन पेपरले त्यसलाई उडाइदिएछ। इन्डियन पेपरले चाइनिजहरूलाई दिएको जवाफ हो, यो त वाहियात हो, हुन सक्दैन भनेर इन्डियन पेपरहरूले, आजका समग्र इन्डियन पेपरहरूले पनि त्यसलाई उडाइदिएका छन्। त्यस कारणले यो के हो भने चीनबाट चाहिँ नि लुम्बिनीसम्म रेल, काठमाडौँ रेल ल्याउने जुन कुराहरू छ त्यो कुराको निम्ति सर्वे गर्ने भनेर अभियान थालिरहेको छ। त्यसको जवाफमा ल हामी पनि ल्याइदिइहाल्छ नि रेल भनेर चाहिँ नि त्यसलाई ब्लक गर्नका निम्ति गरेको हो कि भन्ने देखिन्छ। यो त्यति सहज ढङ्गले इन्डियाले आज 14 वर्ष भयो तपाईँको चाहिँ नि हुलाकी राजमार्ग निर्माण थालेको। योभन्दा अगाडि प्रचण्ड भारत जाने बेलामा इन्डियाले गर्दैन भने हामीले नै गर्छौँ भनेर भन्नुपर्ने बाध्यता आयो। त्यसपछि केही ठाउँहरूमा पुलहरू बनाउने, केही ठाउँ बाटो बनाउने सुरुवात भयो, फेरि पनि त्यो चाहिँ पूर्णता प्राप्त गरेको छैन।
त्यस कारण 14 वर्ष 14-15 वर्षसम्मको यो छ होइन। अब यो अब काठमाडौँसम्म आइपुग्ने, अनि अर्को इस्ट वेस्ट रेलको पनि त सर्वे गर्न दिएको छ नि, पूर्व पश्चिम रेल मार्गको सर्वे गर्न दिएको छ। त्यो सर्वेको एलाइनमेन्ट ठिक भएको छैन भन्ने छ, ठिक ढङ्गको एलाइनमेन्ट छैन भन्ने कुराहरू छ, त्यो एलाइनमेन्ट चेन्ज गर्नुपर्छ भन्ने छ। तर यस्ता कतिपय कुराहरू छन् जुन कुराहरू हाम्रो इन्ट्रेस्टभन्दा पनि इन्डियाले आफ्नो इन्ट्रेस्टलाई बढी राखेर, आफ्नो इन्ट्रेस्टलाई नै अगाडि राखेर गरिरहेको छ। यसमा एउटा बेटर कुरा के हो त भने अहिले कुनै पनि प्रकारको एग्रिमेन्ट भएको छैन। बरु के थियो त भन्दाखेरि कतिपय कुराहरू उठाउने डायलगमा मात्रै भयो भन्ने कुराहरू छ, डायलगले ठोस रूपमा आउनुपर्ने कुराहरू छ। अहिले ठोस रूपमा भनिएको कुरो मैले यो एग्रिमेन्टमा हेरेँ कि
के
अब यो एग्रिमेन्टमा चारवटा बुँदामा के रहेछ भने साझेदारी भन्ने कुराहरू रहेछ क्या। त्यो एब्स्ट्र्याक्ट छन् कतिपय साझेदारीका, कृषिमा साझेदारी छ, उद्योगमा साझेदारी छ है, जस्तो अब कतिपय जे होस् साझेदारीका कुराहरू यहाँ आएका छन्। त्यो साझेदारीलाई कुन फ्रेमभित्र लैजाने हो भन्ने कुराहरूको गृह कार्य हाम्रो पार्टबाट भएको देखिँदैन क्या, देखिन्न। अब साझेदारी दुईटा देशका बिचमा सम्बन्धमा साझेदारी गर्न सकिन्छ, नगर्ने कुराहरू होइन, किनभने दुईटा सभरेन कन्ट्री हो। अनि अर्को एउटा पोजिटिभ फ्याक्टर के देख्यो भने दुईटा कन्ट्रीको समानताको आधारमा हामीले यो भिजिट गरेका छौँ। अहिलेको सबभन्दा पोजिटिभ कुराहरू किन त भन्दाखेरि इन्टरनल कुराहरूमा दुई पक्ष दुईटा नेताहरूको बिचमा बसेर के कुरा भयो त्यो त थाहा छैन। जो वान अन वान मिटिङ त वान त्यो त पहिले नै थाहा थियो, वान अन वान हुन्छ भन्ने कुरा पनि थाहा थियो, त्यसमा त के भयो थाहा छैन।
वान अन वान मिटिङ भयो, लामो भयो भन्ने आयो।
तर जो फर्मल मिटिङ भएको छ, फर्मल मिटिङमा इन्टरनल पार्टमा प्रवेश गरेको छैन, देशको आन्तरिक मामलामा प्रवेश गर्ने।
म एउटा विषय तपाईँलाई म यो जोड्न चाहेँ है, त्यसपछि म फेरि दिपक, तपाईँ एउटा क्रान्तिकारी पार्टीको नेता है, हामी बारम्बार के सुन्ने गर्थ्यौँ भने खास गरी लेफ्ट बिटबाट यो विषय बढ्ता उठ्थ्यो। नेपालका वामपन्थ तागतहरू 1950को सन्धिदेखि असमान विभिन्न खाले सन्धि सम्झौता, सीमा अतिक्रमण, डुबान, नेपालको आन्तरिक राजनीतिमा बारम्बार हस्तक्षेपका कुरा, यी सबै कुरा तपाईँले एउटा विषय त्यसैमा जोड्नुभयो। राजनीतिक मुद्दालाई त्यति उठाइएन, अर्थात् महत्त्व कम गराएर अरू आर्थिक मुद्दामा केन्द्रित रहेको जस्तो देख्यो। त्यसकारण यो ठिकै ठिकै भन्ने आशय तपाईँको रह्यो।
मैले एक दुईवटा कुरा म गर्छु।
तर त्यो परम्परा जुन मुद्दालाई उठान गर्ने गरेको थियो नि, र केपी ओलीजी विगतमा जे भनिरहनु भएको थियो, अहिले अलिकति स्वर मलिन भएको, अलि अलग ढङ्गले जान खोजे, असमाइल भएको, असमझदारी अन्त्य भएको त्यो बोल्नु भएको छ उहाँले।
हो, यस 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 माइल्ड भएको थाहा छ, केही पनि छैन।
असमझदारी र कोर्स करेक्सन तर्फ भारत उन्मुख भएको यस्तो आशय आयो कि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीबाट यो विषय जोड्नुहोस् त।
यसो यो मैले बुझेँ, मैले यो दुईटा कुराहरू हुन्। एउटा केपी ओलीजीको यसपटकको भिजिट सम्बन्ध सुधारै हो। विगतमा नाकाबन्दीको सन्दर्भमा भएका चाहिँ नि आफ्ना अभिव्यक्ति र त्यो कुरोले गर्दाखेरि दुई पक्षीय बिचमा सम्बन्ध धेरै खाडलमा गयो भनेर भने हुनाले सम्बन्ध सुधारै हो एउटा। दोस्रो भारतीय पक्षको पनि हो, मोदीको पनि हो। दुईटा कारण छन्। चुनाव आउँदैछ, पपुलर भोट लिनु छ। आलोचना के भएको छ, छिमेकी मुलुकहरू कसैसँग राम्रो सम्बन्ध छैन भन्ने आलोचना भएको छ। त्यो कटु आलोचनाले भोट घट्नेवाला छ। त्यस कारणले मोदीले यो कुरालाई ख्याल गरेर नै यो चाहिँ नि नेपालसँग सम्बन्ध सुधारको निम्ति अलिकति स्ट्रेटेजिक सिफ्ट गर्न खोजेको हो कि भन्ने देखिन्छ। यो एउटा पार्ट यो चाहिँ नि। र अन्तर्राष्ट्रिय प्लेटफर्ममा नेपाल र भारतको बिचको सम्बन्ध र नाकाबन्दीले मोदी बदनाम भएका हुन् अन्तर्राष्ट्रिय प्लेटफर्ममा। त्यो कुरा उनीहरू करेक्सन गर्न चाहन्छन् र स्वयं उनको थिङ्क ट्याङ्कहरूले पनि मोदीलाई यो सजेस्ट गरेको देखिन्छ कि नेपालसँग छिमेकी मुलुकसँग सम्बन्ध सुधारका सम्बन्धमा नयाँ कुराहरू नयाँ आयाममा जानुपर्दछ भनेर देखिन्छ कि सुनिन्छ टिप्पणीकर्ताहरूको। जस्तो मैले अघि भने रेलमार्गलाई उडाए इन्डियन पेपरहरूले, इन्डियनहरूले रेलमार्गको सम्बन्धमा उडाइदिए। यो कसको प्रस्ताव उडाइदिए त भन्दाखेरि केपी ओलीजीले राख्नु, हाम्रो प्राइम मिनिस्टरले राखेको प्रस्ताव हो यो त, त्यो कुरा उडाइदिए। एउटा कुरामा के सहमति जनाउनु, त्यो त सहमति जनाइएको छैन नि। फेरि रेलमार्ग एक्सेस गर्ने भनेको छ समुद्रमा नेपाली झन्डावाला रेलमा के अरे जहाज उ गर्ने कुरो त गरिएको छैन त। समुद्र नेपालमा तपाईँको उसको के अरे पानी नेपालमा जलमार्गको कुरो त गरियो, नेपालमा गरियो, तर अर्को डिमान्ड पनि थियो समुद्रमा चाहिँ नि नेपाली झन्डावाला जहाज चाहिँ नि उ गर्न पाइन्छ, त्यो जाने बाटो त त्यही इन्डियाबाट भएर जाने हो नि त। अनि त्यो कुरो चाहिँ नि एग्रिमेन्टमा काहीँ परेको छैन। अब काहीँ कुराहरू उठेका एग्रिमेन्टमा नआएका अथवा 12 बुँदे चाहिँ नि जुन स्टेटमेन्टमा त्यो नआएका, डुबानबारे कुरा उठ्यो भन्ने छ होइन। त्यस्तै टनकपुरको चाहिँ नि लिङ्क रोड, त्यो 1.5 किलोमिटर कतिको लिङ्क रोडको कुरा, आज टनकपुर चाहिँ नि 22 वर्ष 25 वर्ष भइसक्यो टनकपुर सम्झौता भएको, अब त्यो बारेमा अहिलेसम्म 1.5 किलोमिटर बाटो बनिरहेको छैन। त्यस्तै अब नेपालीहरूले सफर गरिरहेको नेपाल र भारतको बिचमा त्यो चाहिँ नि नोटबन्दीबाट जुन मार परिरहेको थियो नि, अब त्यसको एक्सचेन्ज गर्ने कुराहरूको बारेमा टाउको मात्रै हल्लाइयो, ल गर्ने भनेर इम्प्लिमेन्ट गर्नको निम्ति टास्क फोर्स बनेन। यस्ता महत्त्वपूर्ण अब अधुरा आयोजना पुरा गर्ने बारे सेड्युल निर्माण गर्ने कुरो हुन्छ नि। इन्डियाले भूकम्प प्रतिरोध भूकम्पको पुनर्निर्माण सम्बन्धमा कमिटमेन्ट गरेको छ। आज भूकम्प गएको 3 वर्ष कम्प्लिट भइसक्यो, कोही त कमिटमेन्ट के भने आउने बेलामा त हतार पत्तर जहाज नेपाल सरकारको सेक्युरिटीले सोध्दै नसोधिकन जहाजहरू आयो नि त, हतार पत्तर गएर प्लेन के अरे एयरपोर्ट कब्जा गरेर बसिदिए, कहाँ गए, ड्रोन उडाए, यी थुप्रै प्रश्नहरू छन्। तर अहिले पुनर्निर्माणको सम्बन्धमा कमिटमेन्ट गरेका खोइ त कहाँ गए त? एकातिर फलोअप पनि नभएको होला हाम्रो, त्यो स्ट्रङली राज्यको तर्फबाट फलोअप गर्नुपर्ने कुराहरू छन्। त्यस्तै अरू थुप्रै कुराहरू छन्। अनि अर्को नउठेका प्रश्नहरू, यो 1950को ट्रिटी त सायद इपिजीलाई दिएको होला, त्यसले असारसम्ममा प्रतिवेदन पेस गर्ने भनेर भनेको छ क्यार, त्यसबाट हल हुने होला, त्यसलाई रिभाइज गर्ने अथवा चाहिँ नि रिटिटी गर्ने अथवा चाहिँ नि नालन वाइड गरेर चाहिँ जाने के हो रिपोर्ट दिन्छ, त्यो कुराहरू अलग होला। यी अरू कुराहरू डाउन स्ट्रिम बेनिफिटका बारेमा कुरा गर्नुपर्ने कि नपर्ने, नेपालमा लगानी जलस्रोतका क्षेत्रमा लगानी गर्ने त भन्ने त भयो, तर डाउन स्ट्रिम बेनिफिट नेपालले अनिवार्य पाउनुपर्ने कुराहरूको बारेमा किन भएन, किन गम्भीरतापूर्वक भएन? यी कुराहरू गम्भीर छन्। व्यापार घाटा धेरै ठुलो, यी यत्रो ठुलो व्यापार घाटाको सन्दर्भमा कसरी म्यानेज गर्ने हो त? यो कुराहरूको बारेमा इन्फर्मल्ली कति कुरा भयो भन्ने भन्दा पनि त्यसमा ठोस रूपमा त्यो उपलब्धिमूलक बनाउनका निम्ति के के भयो भन्ने कुराहरू म आलोचना होइन, मैले विषयवस्तु उठानका सन्दर्भमा भनेको हो मैले।
बडा ठिक ठिक, मैले यहाँलाई यहीँ रोकेँ। अब म दिपक ज्ञवाली चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण उपलब्धिमूलकको विषयलाई जोडेर हेर्दा उहाँले त्यो यसो प्रश्नको रूपमा उठान गर्नुभयो, यसलाई कसरी हेर्ने? असमझदारी अब अन्त्य भएको, विश्वासतर्फ उन्मुख रहेको प्रधानमन्त्रीजी र उहाँका नजिकका समीपका मानिसहरूले यही विषयलाई उठाइरहेछन्, त्यसरी गइयो। यो कार्यान्वयनको विषय पनि छ, अनि सम्भव छ कि छैन? साँच्चै कार्यान्वयन हुन्छ त भएको कमिटमेन्ट लिखित रूपमै भएको या बखितममा भएको? यो कार्यान्वयनको विषयसँग जोडेर हेर्दा कसरी हेर्नु, तपाईँको अनुभव सेयर गरिदिनुहोस् त कृपया।
ए अब यो ठिक कुरा हो। यो के हो भनेदेखि सुधार उन्मुख चाहिँ हो। योभन्दा अगाडि उहाँ जाँदाखेरि एउटा संयुक्त वक्तव्य आउन सकेन, त्यो अडान लिनुभयो, उसले भनेको कुरामा सही भएन, त्यो राम्रो थियो, त्यो नहुनु नै बेस थियो। यो पालि कमसेकम मिनिमम एउटा समझदारी जस्तोमा चाहिँ संयुक्त वक्तव्य आएको छ। अब यही नै एउटा सुधारको एउटा पहिलो एउटा खुड्किलो भनौँ न। अब जहाँसम्म कार्यान्वयन हुन्छ हुँदैन, अब त्यो त हामीले देखिरहेछौँ नि, 1.5 किलोमिटर बाटो 22 वर्षसम्म बन्दैन होइन। भूकम्पमा त्यत्रो कमिट गरेर पैसा खै कौडी आएको मलाई थाहा छैन अहिलेसम्म है। त्यस्तै चाहिँ नि अब यी सन्धिहरू हुन्छन्, अब 20-20 22-22 वर्षमा अड्केर बसेका हुन्छन्। हाम्रै पूर्व पश्चिम राजमार्ग पनि पश्चिम नेपालको विकास पूर्व नेपालभन्दा 20 वर्ष पछाडि जानु त भारतले चाहिँ नि चिनलाई धपाएर लिएको राजमार्ग नबनाइदिएर न हो होइन। पछि 27 सालपछि लाजले उनीहरूले हतारमा बनाउनु पर्यो है। त यस्ता कुराहरू त इतिहास अहिले छन्, तर भारतको पनि अब बाध्यता छ, किनभने चाहिँ नि त्यहाँ उत्तरी चाहिँ नि ड्रागन यसो पहाडबाट च्याएर हेरिरहेछ होइन, त्यो गर्नुपर्ने उसलाई बाध्यता चाहिँ छ, पर्फर्म त गर्नु पर्ने। अब पुलिस एकाडेमी बनाउँछु भनेर यहाँ बनाउन सकेको छैन, जबकि उसले अर्को चाहिँ नि हस्टेल सस्टेल के के चाहिँ धमाधम 3 महिनामा निर्माण गरिदियो होइन। यो त वास्तविकता हो, यो होइन नेपालको वास्तविकता हो र यसले चाहिँ भारतलाई पनि चाहिँ पिरलेको छ भन्ने त देखिन्छ, तर सुधार गर्नुपर्ने त उसले हो नि। हाम्रो साइडमा पनि सुधार त बाँकी छन्। हाम्रा होमवर्क अब यो जलमार्गकै कुरा गर्ने हो भने मुख्यतः हरेक बाँध योजना नेपालको अहिले पुनर्मूल्याङ्कन हुनुपर्ने स्थिति आयो यो अहिले यो जोइन्ट स्टेटमेन्टले।
होइन? तपाईँ बुढीगण्डकी भन्नुहोस्, पश्चिम सेती भन्नुहोस्, होइन, अरुण भन्नुहोस्, कर्णाली चिसापानी भन्नुहोस्, कोशी हाइड्याम भन्नुहोस्, पञ्चेश्वर भन्नुहोस्, होइन? अब पञ्चेश्वर त झन् अब के गर्नुपर्ने स्थिति आयो भने, किनभने पानीको मोलको कुरा त अब आयो नि अगाडि, तपाईँ छल्नु त सक्नुहुन्न, यो विद्युत मात्रै योजना भन्ने त ठाउँै रहेन अब कुनैमा पनि, है। भनेपछि अब त साँच्चै भन्ने हो भने पहिलो काम हाम्रो संविधानको धारा पुरानोमा 47 कोमा 126, त्यसपछि 156 हो कि कति थियो अन्तरिम संविधानको, अहिले 279 2 3 कति छ त्यहाँ, होइन? यो हुबहु एउटै हो त्यो। म चाहिँ धारा 126 भन्ने गर्छु, किनभने हामी त्यसमै विवाद भएको थियो नेपालमा 90को दशकभरि। त्यो अनुसार त संसदले जिम्मा लिनु पर्यो नि त। यो संसद अल्टिमेटली सार्वभौम संसद हो त्यो, है। बिजुली पानी निर्यात गर्दाखेरि, बाढीको चाहिँ नि उ गर्दाखेरि, के अरे बाढी कम गर्दाखेरि पनि यो त एउटा स्रोतको चाहिँ नि बाँडफाँड त हो। त हाम्रो सार्वभौम संसदले यसलाई जिम्मा लिने कि नलिने, अहिलेसम्म यो भएको अरुण अपर कर्णाली यी मुद्दाहरूमा गरेको छैन, है। त्यसैले यसमा अहिले अब विज्ञहरूलाई पनि लगाउनु पर्ला, नागरिक समाजहरूले पनि यसमा चाहिँ नि अब आफ्नो हिसाबले चाहिँ नि धारणा राख्नु पर्ला, होइन? तर मुख्य जिम्मा भनेको अहिले अब संसदमा गयो यो। त्यो संविधानको धारा अनुसार प्रत्येक बाँध योजना नेपालमा जुन बाँधबाट चाहिँ नि चाहे पानी होस् चाहे बिजुली होस् निर्यात हुन्छ, होइन? त्यो संसदले दीर्घकालीन रूपमा व्यापक गम्भीर दीर्घकालीन छैन भने साधारण बहुमतले, अहिलेको सरकारसित त प्रचण्ड दुई तिहाई बहुमत पनि छ, गम्भीर तौरको हो भने दुई तिहाई बहुमतले पास चाहिँ गर्नै पर्छ, संसदले जिम्मा लिनुपर्छ। अहिलेसम्म हाम्रा अन्तरिम यो के अरे संविधान सभा भन्नुहोस्, 1 नम्बर 1 नम्बर 2, होइन, अन्तरिम चाहिँ नि त्यो जुन पुनर्स्थापना गरेको चाहिँ नि संसद थियो, यी कुनैले जिम्मा लिएनन्, आफूलाई सार्वभौम भन्ने अनि जिम्मा चाहिँ नलिने। अब चाहिँ यिनीहरूमा जिम्मा लिन चाहिँ यतापट्टि पनि बाध्यता आयो। अब
लीलामणि पोख्रेल, अब यो विषय बताइदिनुहोस् त, केपी शर्मा ओलीको विगतमा जुन खालको छवि थियो नि, उहाँको भारत भ्रमणपछि त्यहाँ भएका उहाँले गरेका सम्झौता, उहाँका ती बडी ल्याङ्ग्वेजहरू पनि यसो हेर्दाखेरि अलिक प्रसन्न मुद्रामा जस्तो देखिन्छ, अलिक खुसी भएको एकदम ह्याप्पी मुड। मैले एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थल पत्रकारहरूका माझ प्रस्तुत हुँदा पनि अलि ज्यान त बिचरा अब स्वास्थ्य अलि ठिक छैन, तर प्रसन्न मुद्रा उहाँको त्यो हावभाव बडी ल्याङ्ग्वेज त्यस्तो देखिन्छ। त्यो इमेजमा अलिक फरकपन, नेपालीहरूको हेर्ने दृष्टिकोणमा अलिक परिवर्तन आउन सक्ने एक सम्भावनालाई कसरी हेरिन्छ?
ठिक छ, ठीक छ।
एक नम्बर दुई, जुन ढङ्गले केपी ओली प्रस्तुत हुनुभयो, उत्तरको रियाक्सन के हुन सक्छ? किनभने त्यो बुवाओ भन्ने प्रारम्भ भयो है, त्यहाँ विगतदेखि हाम्रा ठुला ठुला शासकहरू जाने गरेको त्यस्तो परम्परा, मैले बुझेसम्म उनीहरूले पनि निमन्त्रणा गरेको, तर उहाँ जानु भएन। त्यो विषयलाई पनि जोडेर तपाईँको विश्लेषण सुनौ त।
ल ठिक छ। पहिलो कुरो त हामी दुईटै कुराहरूलाई हेरौँ, नेपालीहरूको मनोविज्ञान र इन्डियाको नेपालप्रतिको ट्रिटमेन्ट। यो विगतदेखि नै नेपालीहरूले सफर गरेका कारणले हाम्रा देशका नेताहरू पनि झगडै गरेर आउन् भन्ने मानसिकता पनि हुन्छ क्या। यो मनोविज्ञान क्या, डिप्लोमेसीमा त त्यो भन्ने स्कुलिङ पनि त्यस्तै छ, किनभने हामी त सफर गरेका छौँ नि त, त्यस कारणले त्यो सफरको रियाक्सन त्यो देखिन्छ।
स्कुलिङ पनि त्यस्तै।
सरी
हजुर, अनि हामी यो विषयमा छलफल गर्दै जान्छौँ। यसो हो, हामी प्रधानमन्त्रीको भ्रमणकै बारेमा कुरा गर्दैछौँ।
ल ल ल म सिद्धिहालेँ है, यो त बन्न भएर रहन्छ है।
हजुर, कृपया कृपया to the point कृपया।
एउटा त्यो अब उहाँ अहिले सम्बन्ध सुधारमा जानुभएको, सम्बन्ध सुधार्न गएको मान्छे त फेरि एग्रेसिभ नेचर के अरे एपिरियन्समा त फर्कनु भएन नि त, होइन? र केही हदसम्म सम्बन्ध सुधार भयो पनि त्यो हो। त्यस कारणले मैले अघि पनि भने मोदीको पनि आवश्यकता थियो, यतापट्टि केपीजीको पनि आवश्यकता थियो। अनि सहयोगात्मक द्विपक्षीय सम्बन्धका हिसाबले इन्डियालाई हामीले एक्सक्लुड गरेर जानु पनि सक्ने स्थिति थिएन, हाम्रो यो पनि बाध्यता हो। अब यो स्थितिमा एउटा कुरालाई के ख्याल गरौँ भन्दाखेरि इन्डियाको नेपालसँगको बेसी सरोकारको स्थितिमा पानी नै हो भन्ने कुरा बुझौँ के। मोदीले पटनामा आएर भाषण गरिसकेका छन् कि नेपालसँग हाम्रो मुख्यतः बिजुलीभन्दा पानीकै सरोकार हो भनेर उनले बोले, आजभन्दा 6-7 महिना अगाडिको कुरो हो, उनले बोलेका छन्।
अरू बेनिफिटको सम्बन्धमा त भइहाल्यो। अब तेस्रो, यसले छवि ए तेरिका बर्बाद गरिदियो हो।
अब हामी अब म दिपक ज्ञवालीजीसँग जान्छु।
मैले यो कम्प्लिट गर्न पाइनँ कि
एज अ होलमा यो जुन खालको नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्री बिचको उठबस, त्यो बडी ल्याङ्ग्वेजको मैले कुरा गर्दै थिएँ, त्यही प्रश्न चाहिँ तपाईँलाई मैले जोडेँ। यो चीनको प्रतिक्रिया के हुन सक्छ, अर्थात् त्यो
मैले एउटा कुरा भन्न बिर्सेँ।
अच्छा,
विगतको सम्बन्धका बारेमा ओली उप हेर्ने नेपाली दृष्टिकोण र पछिल्लो अवस्थालाई अलिकति तपाईँको बुझाइ बताइदिनुहोस् त।
अब यो चीनले चाहे राजा महेन्द्र बीपी कोइराला होस् या चाहिँ नि यो पछिका हाम्रा नेताहरूलाई हो, बारम्बार भनिरहेको छ चीनले। यसमा चीनको एकदम कन्सिस्टेन्ट पोलिसी छ, भारतसित सम्बन्ध राम्रो राख। चीनले कहिले पनि भनेको छैन सम्बन्ध बिगार, होइन, तिमी हाम्रो क्षेत्रको हौ, तिमी चाहिँ त्यहाँ भारतसित सम्बन्धै राख्न मिल्दैन तिमीलाई भन्ने यो भनेकै छैन उसले। मलाई लाग्छ चीनको हितमा पनि अहिले ओली दिल्ली गएर सम्बन्ध सुधार्नु होइन, चीनको हितमा त्यो बाओ सम्मेलनमा जानुभन्दा पनि महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। किनभने चीन अब ओलीजी त फेरि अहिले चीन जाँदै हुनुहुन्छ, तुरुन्त तुरुन्तै जाने कुरा छ क्यारे होइन। त्यसैले चीनले यसलाई नकारात्मक होइन सकारात्मक हिसाबले हेर्छ भन्ने मेरो अनुमान छ। अब के उनले स्टेटमेन्ट दिन्छन् त्यो हेर्न बाँकी छ है, पहिलो कुरा। दोस्रो कुरो यहाँ के छ भने चीनको स्वार्थ चाहिँ नि नेपालमा के छ भने नेपालको माध्यमबाट गएर त्यो भारतको विशाल बजार प्रवेश गर्नु छ उसलाई। त्यसैले नेपालको सम्बन्ध जति राम्रो हुन्छ भारतसित होइन, उसलाई त्यसमा पनि फाइदै हुन्छ भन्ने। अब जुन त्यो रेल मार्ग नै ल्याउँदैछ उसले केरुङबाट चाहिँ लुम्बिनी पुर्याउने, वास्तवमा हेर्ने हो भने चिनिया मनस्थिति मैले बुझेसम्म र हेनरी किसिन्जरको त्यो चाइना भन्ने किताब पढ्यो भने यो थाहा हुन्छ क्या। चाइनाको लागि ऐतिहासिक ऊ 1500 2000 वर्ष अगाडिको घटनालाई हेरेर आजको नीति बनाउँछ क्या। त्यति लामो इतिहास बोकेको र त्यो इतिहासले आजको, किसिन्जर त्यही लेख्छन्, आजको पोलिसी बनाउने राष्ट्र कुनै पनि छैन होला त्यस्तो जति चिन छ है। अब उसले किन त्यो लुम्बिनीतिर ताकेर चाहिँ नि काठमाडौँ लुम्बिनीमा चाहिँ एकतिर त बुद्धको ऊ भनेर त्यो आफ्नो ठाउँमा छ, त्यो होइन। तपाईँ त्यो लाइन सिधै त्यहाँ बनाउनुहोस्, त्यो कहाँ पुग्छ भने भारतको कनौज पुग्छ क्या, कानपुरनिर। चीनको मनस्थितिमा चाहिँ नि त्यो हर्षवर्धनको चाहिँ नि त्यो जुन एम्पायर थियो त्यो बेला होइन, भारत भने नै त्यही हो। किन त्यो बेला चिनियाहरूका बुद्धमार्गीहरू आएर चाइनामा चाहिँ नि बुद्धिज्म लगेको गरेको उनीहरूको स्मरण शक्तिमा चाहिँ नि भारत भनेको कनौज हो है। त्यसैले त्यो बजार प्रवेश गर्न उसलाई सबभन्दा चाहिँ नि त्यहाँ मनस्थिति उनीहरूको त्यस्तो। त्यसैले चाइनाले नेपालले सम्बन्ध सुधार्यो भनेर चाहिँ नि उसले त्यो नकारात्मक हिसाब चाहिँ हेर्दैन जस्तो मलाई लाग्छ। फेरि अर्को उसको जलस्रोतसित जोड्ने हो भने भारतको स्वार्थ के भने पानी हो। यहाँ भण्डारण गरेपछि पानी उसले त्यहाँ पाउँछ, उसको त्यो खानेपानीको लागि, सिँचाइको लागि, जल यातायातको लागि, बाढी नियन्त्रण, यो सबै हुन्छ। चीनको स्वार्थ चाहिँ नि पानीमा यहाँ के छ भनेदेखि निर्माण गरेर पैसा कमाउने, किनभने उसले त पानी र बिजुली खासै चाहिँदैन उसलाई, बिजुली पनि र पानी चाहिँ उता जाने नै होइन। पानी प्रयोग भयो भने यहाँ चिनियाहरूले फ्याक्ट्री खोलेर प्रशस्त पानी भएको ठाउँमा एलुमिनियम उद्योग जस्तो या कुनै त्यो पानी ज्यादै चाहिने उद्योगहरू खोल्नलाई उनलाई बाटो पनि खुल्छ है। त्यसैले उसको स्वार्थ पानीमा र भारतको स्वार्थ पानीमा चाहिँ दुईटा फरक चिज छन् कि त्यहाँ। एउटाको चाहिँ विकासको हिसाबले पानी हेर्छ चिनियाले होइन, यहाँ नेपालको किनभने त्यहाँ सम्भावना आउँछ, बढी फ्याक्ट्री खोल्न सक्ला, बिजुली आउला, पानी होला, फ्याक्ट्री खोल्यो भने दुवै पाइन्छ सस्तोमा भन्ने होला। भारतको चाहिँ नि एउटा सिक्युरिटी र रणनीतिको हिसाबले हेर्दाखेरि विकासको आँखाले नहेरिँदाखेरि भारतले यो अहिले हामीलाई पनि समस्या र भारतलाई पनि समस्या आएको हो।
म लीलामणि पोख्रेल, तपाईँ कुरा गर्दा गर्दा अलिक डिस्टर्ब हो। अब विषय कहाँ भने प्रधानमन्त्रीजी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्ले लगत्तै उहाँले पत्रकारहरूलाई भन्नुहुन्छ कि दुई तिनवटा कुरा भन्नुहुन्छ। अब हामी गम्भीर हुनुपर्छ, अर्थात् हिजो गम्भीर थिइनँ म भन्न खोजे होला सायद होइन। एक उत्ताउलो होइन है, अब एकदम उत्ताउलो पाराले प्रस्तुत हुनु हुँदैन है। दोस्रो, तेस्रो मैले उहाँको इमेज चुनाव पूर्वको उहाँको जुन नेपालीहरूले हेर्ने दृष्टिकोण चुनाव पछिको र चीनको प्रसङ्ग पनि मैले जोडेँ, चीनको प्रतिक्रिया। तपाईँहरू त एउटा क्रान्तिकारी परिवर्तनकामी एज अ होल एउटा देशभक्त जुन ढङ्गले प्रस्तुत हुनुभएको छ, त्यो देशभक्ति चाहिँ कस्तो देखियो, बडी ल्याङ्ग्वेजले के देखाउँछ? किनभने तपाईँको पार्टी एकता पनि गर्दै हुनुहुन्छ, तपाईँको भोइस सरकारकै भोइस होला भनेर त्यसरी दर्शकले त्यसरी बुझ्ने प्रयत्न गर्छन् सम्भवतः।
त्यो चाहिँ नबुझ्दा बेस हुन्छ। किन सरकारका प्रवक्ता आफै छन्, मेरो आफ्नो भोइस हो।
ठिक छ, त्यो यो विषयको समाधान गर्छु कृपया।
म पहिलो कुरो त म यो देशको नागरिक हुँ, नागरिकको हिसाबले एउटा सार्वभौम नागरिकको हिसाबले मैले यसका बारेमा टिप्पणी गर्छु हैन। अब सरकारमा सामेल भएको पार्टी छ, अलिअलि सरकारसँग सम्बन्धित कुराहरू अलिअलि डिफेन्ड गर्नुपर्ने, अलिअलि अफेन्ड गर्नुपर्ने केही कुराहरू होलान्, त्यो अलग कुराहरू हो, तर त्यो पनि म गर्दिनँ। म नितान्त एउटा देशभक्त नागरिकको हिसाबले गर्छु र एउटा मेरो फिलोसफिकल इथिक्सका आधारबाट मैले विश्लेषण गर्ने हो। अघि कूटनीतिक सम्बन्ध र राजनैतिक विचार प्रस्तुतिका बीचमा केही फरक हुन्छ। हामीले साम्राज्यवाद विरोध गर्छौँ। हामी मानौँ हामी गयौँ, अमेरिकामा गयौँ, ए साम्राज्यवादी राष्ट्रपति भनेर त हात मिलाउँदैनौँ
कूटनीतिक आचरण मर्यादाभित्र बनाउनु
है। कूटनीतिक मर्यादा त रहन्छ नै, किनभने चिनले पनि त्यो गर्यो क्या, साम्राज्यवाद विरुद्ध त्यत्रो जिहाद छेडेको त्यसले पनि कूटनीतिक सम्बन्ध विस्तार गर्नको निम्ति निक्सनसँग चाहिँ नि एउटा आयामै बदलियो नि त है। त्यस कारणले त्यति बेलासम्म त क्लोज सोसाइटी मानिन्थ्यो नि चिनलाई हैन, यो कुरा हुन्छ। त्यस कारणले राजनीतिक रूपले बोलिने गरिने र कूटनैतिक तवरले बोलिने गरिने बीचको भिन्नता हुन्छ। ओलीजी यति बेला कूटनैतिक सम्बन्ध स्थापित गर्ने पोजिसनमा पुगेका कारणले केही कुराहरू फरक जस्तो देख्नु स्वाभाविकै हो। र फेरि अर्को पृष्ठभूमि बुझ्नु पर्दछ, मैले अहिले त्यसमा कोट्याउन्न,
कृपया।
म कोट्याउन चाहन्न, त्यति भयो पुग्यो।
अहिले ठिक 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 ठिक।
अब जहाँसम्म चीन र भारतको बीचको हाम्रो भिजिटले गर्दाखेरि के हुन्छ भन्दाखेरि चिनियाहरू सधैँभरि एडभाइस गरेका छन् भारतसँग सम्बन्ध राम्रो बनाऊ, भारत प्रब्लम होइन, उनीहरूको भनाइ है, प्रब्लम सात समुद्र पारीबाट आएको छ तिमीहरूको प्रब्लम, भारत प्रब्लम होइन, पटक पटक उनीहरूले भनेका हुन्। र त्यो भनाइमा चिनियाहरूको आफ्नो पनि इन्ट्रेस्ट छ। अघि दिपकजीले भन्नुभयो नेपालबाट छोटो मार्ग पार गरेर विवादित नभएका क्षेत्रहरूबाट ठुलो मार्केट फेला पार्नु चान्चुन कुरो होइन। यद्यपि हामीसँग सम्बन्धित नरहेर पनि ठुलो मात्रामा व्यापार उनीहरूको चलिरहेको छ। धेरै ठुलो मात्रामा आइरन इन्डियाबाट चाहिँ नि चिनले लैजान्छ। चिनिया प्रोडक्टहरू समुद्रबाट पहिले हाम्रो यताबाट जान्थ्यो, अहिले त समुद्रबाट चिनिया के अरे भारतीय बजारमा चिनिया प्रोडक्टहरू वालछ्याल्ती आइरहेका छन्। त्यस कारणले यो उनीहरूले इकोनोमिक रिलेसनको निम्ति पनि अर्को चिनले अर्को पनि गरिरहेछ। ओबीवारमा हामी इन्भल्भ भएका छौँ। अहिले इन्डिया त्यो इगोका कारणले इन्डिया इन्भल्भ नभएको, इन्डियाको इगो ऊ पनि त यो क्षेत्रको सुपर पावर हो, म किन मैले चिनलाई टेर्ने भन्ने ढङ्गको ओबीआरमा इन्भल्भ छैन। अब त्यो नेपाल र भारतको बिचको सम्बन्धको माध्यमबाट पनि ऊ चिनले के गर्न छ भने विनोभर गर्न चाहन्छ। ग्लोबल इकोनोमीको हिसाबले पनि चिनिया भूमिका बेग्लै ढङ्गको अगाडि बढिरहेको छ। उनीहरूको कूटनैतिक श्रुडनेस पनि एकातिर छ, है, सार्पनेस पनि छ, श्रुडनेस पनि छ भने अर्कोतिर आर्थिक कूटनीतिलाई उनीहरूले यो नेपालको सम्बन्ध विकासका निम्ति उनीहरू त्यो गराउन चाहन्छन्। पटक पटक इन्डियन के अरे चिनिया थिङ्क ट्याङ्कहरूले के भनेका छन्, इन्डिया is not problem, बरु प्रब्लम भनेको समुद्र पारको प्रब्लम हो भन्न उनीहरूले त्यो कुराहरू हुन पनि के हो त भन्दाखेरि हो इन्डिया अलि क्षुद्र पाराले प्रस्तुत हुने भएको हुनाले उनी अरूहरू अक्षुद्र देखिदिने, तर एउटै चिजमा त क्षुद्रता देखिने रहेछ नि त। हाम्रो निर्वाचन पर्यवेक्षण गर्न आएको युरोपियन युनियनले तिम्रो संविधानमा यस्तो फेर भनेर चाहिँ निर्देशन दिने, उनीहरूको सहयोग गरेका छन् भन्ने नाममा नीति, संविधानमा नीति इम्पोज गर्न मिल्छ?
युरोपियन युनियन ठिक।
हाम्रो संविधानमा हाम्रो सार्वभौमिकतामा इम्पोज गर्न उनीहरू बेला मौकामा देखिँदैछ क्या त्यो उनीहरूको चाहिँ क्षुद्रता भन्ने कुरा। यहीँसम्म शालीन थिए, नेपालको द्वन्द्व व्यवस्थापनमा खुब युले सहयोग गर्यो भन्ने थियो, अब द्वन्द्व निम्त्याउनको निम्ति युले उठान गरिदिइरहेको छ। अब तराईमा गएका चाहिँ नि सशस्त्र ग्रुपहरूसँग भेटघाट गरिदिन्छ, उनीहरूलाई चाहिँ नि उनीहरूलाई प्रोत्साहन गर्ने कामहरू पनि भइरहेका छन्। मतलब यो रिजनमा पिस मेन्टेन गर्ने कुराहरूका निम्ति हाम्रो इन्ट्रेस्टभन्दा अरूले अर्कै इन्ट्रेस्टबाट काम गर्दो रहेका छन्। सायद इन्डियाको पनि एउटा सोच त्यो चाहिँ छ नै कि नेपालमा स्थायी शान्ति नहोस् भन्ने चाहिँ नि इन्डियाको पनि सोच देखिएकै हो, नदेखिएको कुराहरू होइन। अहिले मैले अघि नै भनिसकेँ, यी दिव्यजीले पनि राख्नुभयो इन्डियाको इन्ट्रेस्ट कहाँ हो के हो भन्ने कुराहरू राख्नुभयो। त्यस कारण फेरि पनि हामीले के मानौँ त, के देखाउँ त, के अनुभूति गरौँ त भन्दाखेरि यति बेला एउटा नयाँ आयामको सुरुवात हुन थालेको हो कि आशावादी भनौँ।
तपाईँले यो
समस्याहरू पुरा समाधान भए हामीसँग इन्डियासँग कुनै पनि समस्या छैनन् भन्ने कुरा चाहिँ होइन है।
यात्रा तय भयो, प्रारम्भिक होइन, यात्रा तय भयो, तपाईँले युको कुरा गरिहाल्नु, मैले पनि ठ्याक्कै जोड दिइहालेँ।
यात्रा यस
त्यो इम्पोज गर्यो त, उसले भन्यो, प्रधानमन्त्रीले जवाब पनि दिनु, प्रतिक्रिया जनाउनु भयो भनौँ न, तर उसले फेरि फिर्ता लिएन। अब के गर्ने ल बताउनुहोस् त?
होइन, त्यसलाई त यो होइन बुझिहालेँ एकदम एकदम ठिक।
किनभने सार्वभौम संसद, दुई तिहाई बहुमत प्राप्त सर्वशक्तिमान सरकार।
युको रिपोर्टलाई एक्सेप्ट गर्दैन, कुरो त्यति हो। अरे निर्वाचन आयोगले पनि एक्सेप्ट गरेन, नेपाल सरकारले पनि एक्सेप्ट गरेन युको रिपोर्टलाई। अब केही सोचहरू राख्नेहरूले समर्थन गरे भन्दैमा त्यो कुराहरू हुँदैन, किन युको रिपोर्ट नेपाल सरकारले त्यसलाई भ्यालिड गरेन। यति नै हो। अहिले हामीले युको विरुद्धमा अरू के गर्ने कुराहरू आउँछ, युको विरुद्धमा नेपालले नाकाबन्दी गर्ने कुराहरू होइन क्या र, होइन? युको विरुद्धमा सर्वोच्च के अरे अन्तर्राष्ट्रिय अदालतमा चाहिँ नि मुद्दा हाल्ने हाम्रो किन यस्तो भनिस् भन्ने कुराहरू होइन। त्यसलाई चाहिँ नि उसको क्रेडिबिलिटी कमजोर भयो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त, कि नेपालमा इम्पार्सियल होइन रहेछ, यो पनि स्वार्थमा केन्द्रित हुँदो रहेछ, द्वन्द्वहरू अन्त्य गर्ने होइन द्वन्द्वहरू बढाउन गर्ने त्यो भूमिका खेलिदिँदो रहेछ भन्ने कुराहरू त बुझ्नु पऱ्यो नि त। त्यो कुरा
म अब तपाईँलाई यहीँ रोकेँ दिपक ज्ञवालीजी है। त समग्रमा नि जो जलमार्गको कुरा, तपाईँ जलस्रोतविद भएको हुनाले एउटा अनुभव प्राप्त पूर्व मन्त्री पनि, ऊर्जा जलस्रोत मन्त्री नै हुनुभयो तपाईँ, पहिले ऊर्जा भनिँदैन थियो क्यारे। जलमार्गबाट नेपालले कति पानी जहाज चलाउन सक्ला, बढ्ता लाभ नेपाललाई होला कि पारिपट्टि होला, खास गरी नेपाली जन नेपाललाई के लाभ होला, के साँच्चै कार्यान्वयन होला भन्ने यो प्रश्न निरन्तर रहिरहने भयो के। तपाईँको दृष्टिकोणमा यो विषयलाई चाहिँ एज अ नेपालको प्रशासनिक संयन्त्र अनि यसका विज्ञहरू, एज अ शासक पक्षहरूले, अब प्रमुख प्रतिपक्ष त एकदम बोल्न पनि सकिरहेको छैन कि अत्तो पत्तो छैन, जस्तो अहिले लीलामणि पोखरेलजी जसरी बरु क्रिटिकल्ली जसरी प्रस्तुत हुनुभयो, त्यो शासक त्यो प्रमुख प्रतिपक्ष भन्ने चाहिँ कहाँनिर छ, बडा बडा अप्ठ्यारो हबिरबाट छ भन्ने बुझ्न सकिन्छ।
छैन, त्यति पनि छैन। बरु उहाँले प्रतिपक्ष जस्तो कुरा गर्दैन।
यो विषयलाई कसरी हेर्ने?
पहिलो कुरो त के भने यो अघि कुरा पनि उठ्यो नि होइन, यो एउटा डाइरेक्सन फेर्ने चाहिँ नि राजनीतिक यो पोलिटिकल इकोनोमी को हिसाबले हेर्ने भने यो एउटा डाइरेक्सन फेरेको मात्रै हो होइन। जुन डाइरेक्सनमा हामी 50-60 वर्ष हिँडेका थियौँ त्यो ठिक थिएन, त्यसले कुनै उपलब्धि दिएन भन्ने हो। र अब चाहिँ नि पानीलाई मूल्याङ्कन गर्नुपर्छ भन्ने हो, जसमा जलमार्ग एउटा प्रमुख विषय हुन्छ है। अब
त्यसबाट नेपाली जनलाई के फाइदा हुन्छ, नेपाललाई के फाइदा?
हजुर फाइदा अब तपाईँलाई सिधै भनौँ न, अब हिसाब त अनेक किसिमका निस्किन्छन् है।
त्यो
तपाईँले सामान ढुवानी गर्दाखेरि ट्रकबाट ढुवानी गर्नुभन्दा रेलबाट ढुवानी गर्दा दशकौँ गुणा सस्तो पर्छ रेलबाट होइन, ट्रकबाट भन्दा।
सामान सस्तो, ठिक।
ऊर्जाको हिसाबमा मैले भनिरहेको छु होइन, र त्यो पैसाको हिसाबमा पनि त्यही मोटामोटी त्यही अनुपातमा हुन्छ। रेलबाट जलमार्गबाट चाहिँ नि या त यो पारवहन गर्नुमा फेरि दशौँ गुणा सस्तो हुन आउँछ। भन्नुको मतलब चाहिँ एक टन तपाईँले सिमन्टी, छड, डन्डी, गहुँ, चामल, दाल, यो जुन बल्क गुड्स भनिन्छ नि, त्यो तपाईँले ट्रान्सपोर्ट गर्दाखेरि जलमार्गबाट गर्दाखेरि त यो एउटा अध्ययन भएको थियो अमेरिकामा, मैले हेरेको थिएँ। र उनीहरूले के भन्छ भने यो मल्टिनेसनल कम्पनीहरू जुन हुन्छन् नि, कसैको एउटा फ्याक्ट्री हङकङमा, एउटा चाहिँ नि योकोहामामा, एउटा चाहिँ नि क्यानबेरामा हुन्छ, ल्याएर चाहिँ जम्मै चाहिँ नि साङ्घाईमा चाहिँ नि त्यो जोडजाड गरेर बेच्छन् नि। उनीहरूले प्लानिङ गर्दाखेरि चाहिँ जल यातायात, समुद्रबाट आउने यातायातको कस्ट चाहिँ प्लानिङको लागि जिरो भनेर माने हुन्छ भन्छन्, त्यति सस्तो छ। हेर्नुहोस्, केही कस्ट त छ, त हामीलाई चाहिँ न त्यसबाट चाहिँ नि हामी निर्भर हुनुपर्छ यो आयात गरेको चाहिँ नि पेट्रोलियममा होइन, र दीर्घकालमा चाहिँ धेरै सस्तो हुन्छ। त्यो आजको भोलि चाहिँ हुँदैन हेर्नुहोस् है, त्यसमा पनि हामी प्रश्न हौँ। तर एउटा भोलि हाम्रो अर्थतन्त्र सबल हुन, अमेरिकामै हेर्नुहोस् है, अमेरिकामा यो US Army Corps of Engineers भन्छ, अमेरिकन आर्मीको त्यो चाहिँ निर्माण इकाइ हो, त्यो संसारको सबैभन्दा बाँध, ठुलो बाँध बनाउने इकाइ नै त्यही हो, US Army Corps of Engineers. त्यो किन बनाइएको थियो US Army Corps of Engineers भन्ने चाहिँ नि 200 वर्ष अगाडि भन्दाखेरि इन्टरस्टेट कमर्सलाई सहजीकरण गर्नका लागि भनेर स्थापना गरिएको आर्मीको। हेर्नुहोस् है, आर्मीलाई किन प्रयोग गर्यो अमेरिकाले भन्दाखेरि अब यहाँ त कुरा गर्छ आर्मीले यो गर्नुहुन्न, बाटो बनाउनुहुन्न भन्ने पनि केही सुनिन्छ होइन। म त भन्छु यो बाबा हाम्रो आर्मीले खासै त्यस्तै नपरिकन दुई देश युद्ध लड्ने होइन, होइन, आन्तरिक भयो भने लड्ला होइन, तर पिस टाइममा त नेपाल आर्मी त्यो एउटा सङ्गठित शक्ति हो, त्यसलाई सकेसम्म निर्माणमा जोताउनुपर्छ।
भन्ने चाहिँ नि मान्यता अमेरिकनले त्यही गरे हो है। र इन्टरस्टेट कमर्स बढाउनको लागि उसले के गर्यो, पहिलो काम उसले के गर्यो भनेदेखि मिसिसिपी नदीमा जल यातायातको व्यवस्था गर्यो। र अहिले चाहिँ गल्फ अफ मेक्सिकोदेखि क्यानाडा बोर्डरसम्म तपाईँ जल यातायातमा जान सक्नुहुन्छ। त्यहाँ अमेरिकाको समृद्धिको चाहिँ नि मेरुदण्ड नै त्यही हो क्या है। त्यसैले हामीले पनि यो मेरुदण्ड नेपालको लागि मात्रै होइन, यो सार्क क्षेत्र नै भनौँ, यो भारत, बङ्गलादेश, नेपाल होइन, भुटान, गङ्गा नदीमा होइन, यो मेरुदण्ड खडा गर्नेतर्फ चाहिँ जानुपर्छ हामीले। र
म लीलामणि पोख्रेल है, यो हाम्रो जुन हामी राष्ट्रियताको कुरा गर्छौँ नि, असाध्यै हामी काहीँ न काहीँ पीडित हुने गरेको, बाह्य मुलुकहरूको दबदबा पर्ने गरेको, हाम्रो नेतृत्व पङ्क्तिले निर्णायक क्षमता गुमाउँदै गएको, जुन ढङ्गले हामी सहमतिहरूका कुरा गरिरहेका छौँ, हाम्रो प्रशासनिक सुरक्षा लगायतका जुन खालको संयन्त्र छ र राजनीतिक वृत्तका जुन खालका मानिसहरू छन्, जुन स्कुलिङबाट हामी हुर्केर आएका छौँ, यसरी जाँदा हाम्रो त्यो राष्ट्रिय एकताको कुरा, देशभक्तिको कुरा काहीँ न काहीँ त्यो मनस्थिति हाम्रो यस्तो ढङ्गले जान सक्छ। भोलि कतै यो एकताको विषयमा खलबलिने स्थिति त हुँदैन, कसरी हामी ब्यालेन्स गर्न सकौँला? हाम्रो त्यो खालको साधन र स्रोत जनशक्ति एज अ होलमा त्यो पनि छैन भन्ने एङ्गलबाट पनि प्रश्न उठाउन सक्ने स्थिति रहन्छ कि रहँदैन? यो
होइन, प्रश्न त त्यो उठिरहेकै छ। गरिबीमा राष्ट्रियता खोजेर भेटिँदैन भनेर त्यो पनि उठेकै हो नि। गरिबीमा राष्ट्रियता, समृद्धिमा राष्ट्रियता खोज्नुपर्छ भनेर प्रश्न नउठेको पनि होइन। अब तर के हो भने राष्ट्रियतालाई एब्स्ट्र्याक्ट रूपमा पनि लिनु कुरा हुँदैन क्या। यो एब्स्ट्र्याक्टमा कहाँ हो कहाँ हो राष्ट्रियता, हात्तीले यो चाहिँ नि आँखा नदेख्नेले हात्ती छाम्या जस्तो गरिकन राष्ट्रियताको कुरो होइन। सभरेन्टीका अन्तर्राष्ट्रिय परिभाषाहरू छन्, सार्वभौमिकताका अन्तर्राष्ट्रिय परिभाषाहरू।
हामी जोगाउन सकौँला त्यो हाम्रो आफ्नोपन भन्ने विषय, किनभने यसरी डे टु डे अघि बढ्दै जाँदा म कार्यक्रमको अन्तिममा आएँ, त्यस कारणले मैले यो
म त्यही कुराहरू गर्दैछु। हो, दुईटा कुरामा नेपालको राजनीति विभाजित हुनु हुँदैन थियो। इन्डिया भएको छैन, अरू मुलुक हुँदैन। दुईटा कुरामा, डेभलपमेन्ट र सभरेन्टी, राष्ट्रियता। तर नेपाल दुर्भाग्य यो दुईटै कुरामा विभाजित हुन्छ। विकासको मामलामा पनि विभाजित हुने। अब के गर्ने त भन्दाखेरि बाटो बनाउनु पर्यो, मेरो घरको छेउबाट लगेर जानुपर्छ बाटो। तपाईँले सिन्धुली बर्दिवासको चाहिँ नि, के अरे धुलीखेल बर्दिवासको बाटो देख्नु भएको छ नि, त्यो चाहिँ नि गढीबाट 7 किलोमिटर छोटो हुन्थ्यो। त्यति बेलाको राजसत्तामा पहुँच पुर्याएकाहरूले घुमाएर 7 किलोमिटर पर गयो।
आफ्नो स्वार्थलाई प्रयोग, निजी स्वार्थ, निजात्मक
आफ्नो स्वार्थलाई प्रयोग गरेर म यसरी के विभाजित हुन्छ। सभरेन्टीमा हामी सधैँभरि के गर्छौँ भने विवादितै भएका छौँ। सभरेन्टी, सार्वभौमिकता कोशीमा, गण्डकीमा, सधैँभरि महाकालीमा, पञ्चेश्वरमा, अपर कर्णालीमा, सबै ठाउँमा किन यस्तो विभाजित? एक थरीले सोच्ने गमलङ्ग उसैले विकास गरिदिएपछि हाम्रो सर्वस्व चिज हुन्छ, बगिया पाइन्छ त दिने त भने एक थरीले सोच्ने। अरू थरी हामी के भन्छौँ भने हाम्रो सभरेन्टी विकाससँग जोडिएको छ, हाम्रो समृद्धिसँग जोडिएका साधन स्रोतहरू अरूको हातमा गयो भने हाम्रो के रहन्छ समृद्धि? यसरी हामीले अहिले के हो त, अहिले एउटा चाहिँ नि हामी राज्य सत्तामा पनि सङ्घीयताको मोडल, जनतालाई अधिकार दिएर देश टुक्रिने होइन, जनतालाई अधिकार नदिएर देश टुक्रिने हो भन्ने मान्यता अन्तर्गत सङ्घीयताको मोडलमा आएको। अब एक थरीले के भन्छ भने सङ्घीयताले देश टुक्रिहाल्छ भन्ने खालको कुरा पनि गइरहेको छ। अब यसमा हाम्रा पोलिटिकल पार्टीका, अब यहीँनिर आयो पोलिटिकल पार्टीका लिडरहरूको, कोही पनि पोलिटिकल पार्टीका लिडरहरूको दिमाग मुलुकको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको जगेर्ना गर्ने या दलाली गर्ने यसमा पर्छ।
विभाजित त्यसरी छ।
यसमा
अब म ठ्याक्कै अन्तिममा आएँ। यति चाहिँ हामी भनौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण जे जति समझदारीहरू भएको छ र नेपाल जुन राजनीतिक कोर्सतर्फ जान खोजेको छ, यो परीक्षणकालकै क्रममा छ। केही समय पर्खौँ, हेरौँ, तत्पश्चात नतिजापछि अनि
मैले एउटा उ गरेको थिएँ, यो सम्बन्ध सुधार भनेको अबको पछाडिको समयले देखाउनेछ भनेर लेखाएको छु यहाँ, होइन?
के ठिक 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 हो।
सम्बन्ध सुधार भनेको किनभने मनोविज्ञानमा के के छन् भन्ने कुराहरू त हामीलाई थाहा छ नि त।
नतिजा हेरौँ न, नतिजा हेरेपछि
अब नतिजा हेरौँ, हामीले के भनौँ भन्दाखेरि हामी यति बेला लुज गरेका छैनौँ, होइन? गेन कति गऱ्यौँ भन्ने कुरा भोलिदेखि।
भोलिका दिनमा देखिन्छ। ठिक, हस्, कार्यक्रममा आइदिनु भयो। तपाईँहरूसँग अरू विषय कुरा हुन सक्थ्यो, तर हामी एक घन्टा कुरा गऱ्यौँ, समयले यहाँसम्म साथ दियो।
धन्यवाद,
धन्यवाद छ यहाँहरू द्वयलाई।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू द्वय हुनुहुन्थ्यो दिपक ज्ञवाली, जलस्रोतविद, पूर्व मन्त्री, लीलामणि पोख्रेल, नेकपा माओवादी केन्द्रका नेता तथा पार्टीको जलस्रोत तथा ऊर्जा विभाग प्रमुख। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।